बालेनले गरेको एकदम ठिक, म बालेनलाई पूर्ण 100% समर्थन गर्छु। मेरो घरमा पनि म ग्रेटर नेपालको नक्सा राख्छु अबदेखि।
नेकपा एमालेका नेता भीम रावलले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप राख्ने बताएका छन् र उनले आफ्नो घरमा पनि ग्रेटर नेपालको म्याप राख्ने बताएका छन् र बालेन शाहले गरेको काम निकै राम्रो भएको बताएका छन्। उनले बालेन शाहको प्रशंसा गरेका छन्। बालेन शाहले गत वर्ष मात्र आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप राखेका थिए। भारतले आफ्नो नयाँ संसद भवनमा कथित अखण्ड भारतको नक्सा झुन्ड्याएपछि त्यसको बदलामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पनि आफ्नो कार्यकक्षमा ग्रेटर नेपालको म्याप झुन्ड्याएका थिए र उनैलाई साथ र सपोर्ट गर्दै अबदेखि नेता भीम रावलले पनि आफ्नो घर लगायत आफ्नो कार्यालयमा ग्रेटर नेपालको म्याप राख्ने बताएका छन्, दाबी गरेका छन्।
बालेनले गरेको एकदम ठिक, म बालेनलाई पूर्ण 100% समर्थन गर्छु। मेरो घरमा पनि म ग्रेटर नेपालको नक्सा राख्छु अबदेखि। किनभने भारतले सांस्कृतिक रूपमा राख्न पाउँछ भने कुनै बेला हामी यस्तो थियौँ भनेर उसले आफ्नो औपचारिक ठाउँमा भित्तिचित्र राख्न पाउँछ भने हामीले राख्दा उसले रिसाउनु पर्ने कारण के छ त? ल भन्नुहोस्, केही छ? केही छ?
छैन।
मैले त्यसैले अस्ति उनले भारतले त्यो आफ्नो त्यहाँ भित्तामा टाँस्दा साथ मैले ट्विटमा के लेखेको थिएँ भने हामीले पनि हाम्रो विशाल नेपालको मानचित्र हाम्रो संसदमा राख्यो भने भारतको प्रतिक्रिया के हुन्छ, जवाब दिनुहोस् न सम्बन्धित व्यक्ति भनेर मैले प्रश्न गरेको थिएँ।
मूर्खलाई मूर्ख्याइपूर्वक नै जवाफ दिनुपर्छ कि संयमतापूर्वक अथवा आफ्नो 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 विवेकले होइन, कसैले झापड हान्यो भने त्यसलाई बदलामा चाहिँ झापड नहानेर पनि केही उपचार खोज्न सकिन्छ होला, त्यसलाई ट्रान्सफर्मेसन गर्न सकिन्छ होला।
त्यसकारण सुन्नु, त्यसकारण संयम भने के तपाईँले के हो त्यो ट्रान्सफर्मेसन भने?
भारतको आन्तरिक उसमा त्यहाँ राष्ट्रवाद भजाउन राष्ट्र
आन्तरिक हुन्छ? अर्काको देशको भूभाग हाम्रो आफ्नो ठाउँमा राख्दा आन्तरिक हुन्छ? त्यस्तो तर्क गऱ्यो भने त हेर्नुहोस् के हुन्छ भने नि, मेरी आमालाई या तपाईँकी आमालाई होइन, कसैको चाहिँ बाबुले मेरी श्रीमती भनेर मैले सांस्कृतिक रूपमा फोटो टाँस्यौँ भने तपाईँलाई मान्ने हुन्छ? हुन्छ? मलाई मान्ने हुन्छ? नेपाल भनेको हाम्रो मातृभूमि हो। यो मातृभूमि कसैले मेरो हो भन्यो भने यो आमालाई अपहरण गरे जत्तिकै हो। हेर्नुहोस्, यही देशभक्तिको कमीले गर्दा आज हाम्रा राष्ट्रका लाखौँ मानिसहरू विदेशमा गएर आफ्नो रगत पसिना बगाउन बाध्य छन् र हाम्रा देशका प्रधानमन्त्री हुने व्यक्ति जो राष्ट्रको लागि लड्नुपर्ने, राष्ट्रको इज्जतको लागि अड्नुपर्ने, लुरु गएर अनि आत्मसमर्पण गरेर देशका साधन स्रोत विदेशीको हातमा दिएर आज नेपाल धनी भएर पनि नेपाललाई कङ्गाल बनाउने काम हुँदैछ। नेपालका उद्योग धन्दा समाप्त हुँदा हुँदा यतिसम्म गरिएको छ। अहिले हाम्रो त अहिलेको बजेट तपाईँले सुन्नुभयो भने कृषि क्षेत्रको जनताका न्यूनतम रूपमा तरकारीहरूदेखि लिएर किसानले कृषि औजारको रूपमा प्रयोग गर्ने सामानमा कर बढाएर दलाल पुँजीपतिहरूले उपयोग गर्ने कुरामा कर घटाएको छ। यो के हो? यो के नेपालको संविधान अनुसार छ? त्यसकारण हेर्नुहोस्, यस्ता कुराहरू भनेका यी सामान्य, यो अर्काले गर्यो के भयो र, हामी चुप लागौँ, उसले गालामा हाने त हामी अर्को गाला थापिदिउँ भन्ने हो भने त्यसो भए भोलि देशको भूभाग लियो त अर्को पनि दिउँ भन्ने तर्कमा हामी पुग्छौँ। त्यसले कुनै राष्ट्र बस्न सक्दैन। आजको संसार प्रतिस्पर्धी संसार हो।
मेरो
शक्ति राष्ट्रहरू यहाँ चाहिँ नेपालमा आफ्नो प्रभाव जमाउन खोजिराखेका छन्।
यसमा हामी सुन्नुहोस्, यसमा उसै पनि हामी एकताबद्ध हुन सकिरहेका छैनौँ।
देशभक्त नेपालीले त्यसलाई प्रतिवाद गर्नै पर्छ।
राजनीतिक विभाजनको चर्को सीमारेखा छ यहाँ, कसको बढी कम्फर्टेबल हुने कम्पिटिसन चलिरहेको यो देशमा कसैले तरङ्गित पारेर झन् बढी भड्काव पैदा गर्न चाहेको छ भने उसको मकसद पुरा हुनका लागि हामी तरङ्गित हुने, कठपुतली हुने कि हामी आन्तरिक रूपमा पहिला बलियो हुने भन्ने होइन
त्यसैले त त्यसको विरोध गर्नु पर्यो। भड्काउ भनेको के? तरङ्गित त विषय नै होइन यो। अनि आन्तरिक बलियो बनाउने काम कसको हो? राजनीतिक दलका नेताहरू। सुन्नु सुन्नु, त्यो गर भन्नु पर्यो नि त।
हो, त्यहाँ काम नहुने होइन। अनि अन्धराष्ट्रवाद भजाएछ, अनि आफूले चाहिँ के भन्छ मध्यरातमा गोयलसँग भेटेको छ, अनि फेरि संसदमा के अरे प्रोटोकलको पाठ सिकाएको छ। यो नि मैले भने एउटा प्रतीकात्मक रूपमा सबैको हालत त्यो छ। आन्तरिक रूपमा हामी त्यो प्रकारले रहने अनि बाहिर चाहिँ फेरि मतका लागि जनतालाई भ्रमित पार्नका लागि चाहिँ भयङ्कर राष्ट्रवादी, यो मिलेन भन्नु खोजेको नि।
त्यो तर्क एकदमै गलत छ।
हजुर, कसरी?
हेर्नुहोस् भट्टराईजी, माफ गर्नुहोला। अनि देशमा राजनीतिक दलहरूले झगडा गर्यो भनेर राष्ट्रहरूलाई बुझाउने? यी राजनीतिक दल जन्मिए कति भयो?
अनि त्यही त उनीहरूले खेल्न पाए नि त।
नेपाल सुन्नुहोस्, एकछिन मेरो प्रश्न मलाई पुरा गर्न दिनुहोस्।
हजुर,
नेपाली काङ्ग्रेस र नेकपा एमाले जन्मेर यो राष्ट्र जन्मेको हो? नेपाल जन्मेको हो? हो भन्नु हो कि होइन?
त्यो त भएन।
अनि जब यी पार्टीले नेपाललाई जन्माएको होइन भने यी पार्टीका कुनै पनि व्यक्ति पार्टीले राष्ट्रको विरुद्ध क्रियाकलाप गरेपछि तिनीहरूले राम्रो गर्यो भनेर के समर्थन गर्ने, बाजा बजाउने? अनि नेपालको नक्सा, नेपालको सिमाना मिचिँदा, नेपालको हितमाथि आघात पर्दा, नेपालको स्वाधीनता मिचिँदा अनि यो नगर भन्ने कुरा अन्धराष्ट्रवाद हुन्छ भने राष्ट्रवाद भने के? त्यसो भए विदेशीको चाकरी गर्नु, देशको भूभाग अरूलाई बुझाउनु, राष्ट्रको बेइज्जत गर्नु, जहाँ गयो लम्पसार पर्नु, त्यही हो त देशको नेताले गर्ने काम। प्रत्येक देशभक्त नेपालीले त्यसको विरोध गर्नुपर्छ।
तपाईँले हो हो
अहिले प्रधानमन्त्री पुष्पकमल दाहालजीले यदि त्यो विषयमा सफलता नभए पनि उहाँले नेपालले भोगिआएका कुराहरू सुन्नु सकेछन्, वार्तामा प्रवेश गराएको भए आज तपाईँसँग म यसरी आलोचना गरिरहेको हुन्थेन, उहाँको म प्रशंसा गरिरहेको हुन्थेँ। एउटा देशको प्रधानमन्त्रीले राष्ट्रहितमा यो विषय राख्नुभयो, यो विषय राख्नुभयो, यो विषय राख्नुभयो, त वार्तामा त हुन्छ, सहमति हुन्छ, विमति हुन्छ म भन्थेँ।
हो ल, अब यसमा तपाईँले बडा तेजपूर्वक विषय राख्नुभयो, मैले बडा त्यो यो के भन्छ उत्प्रेरित पनि गरेँ होला। प्रश्न नेगेटिभ प्रश्नले कहिलेकाहीँ सही चिजको उत्प्रेरणा पनि मिल्छ।
होइन, प्रश्न गर्नुको मेरो आपत्ति छैन।
अब सुन्नुहोस्, तर मेरो चिज चाहिँ के हो भन्दाखेरि घरभित्र चाहिँ झगडा गर्ने, आँगनमा निस्किएर अनि सग्लो देखिने दोबाटोमा गएर चाहिँ आफ्नो घरको प्रतिरक्षा गर्ने कि पहिला घरभित्रको मामला ठिक पार्ने भन्ने मेरो आशय हो।
होइन, घरभित्रको नानी सुन न, होइन होइन, घर ठिक पार्ने जिम्मा कसको त?
मेरो फेरि पनि जोड, दोबाटोमा चिच्याउनुभन्दा पहिला घर ठिक पारौँ। ल ल
तपाईँ हामीले प्रश्न उठाउनु परेन। पार्टीको प्रमुख हुने, सरकारको प्रमुख हुने, राज्यको प्रमुख हुने, अनि घर ठिक पार्ने जिम्मा तपाईँको मेरो हो।
त्यहाँ ठोक्नु पऱ्यो नि त। अब हामी भारतसँग अहिले जङ्गिएर हुनेवाला केही छ, अब हामी त लड्न पनि सक्दैनौँ, होइन, लड्न पनि सक्दैनौँ।
त्यसैले त मैले बोलिरहेको छु त। अनि के भारतसँग किन होइन होइन होइन, तपाईँको कुरालाई हेर्नु, माफ गर्नु होला, तपाईँको कुरालाई म सच्याउन चाहन्छु। लड्न सक्दैन भने त्यसो यो देश जिम्मा लगाइदिने त?
जिम्मा लगाउने त कसले भन्नु र, भनेको छैन।
आजभन्दा तपाईँ हामी जस्ता पढेर नलेखेका मान्छे हुँदाखेरि सुन्नु पाउनु पाउनु होइन होइन, तपाईँले
यो त बुद्धको देश पनि त हो नि, बुद्ध भजा छ उसले, होइन? भनेको चेतनाले त काम गर्दो रहेछ नि त। बुद्धको त्यो इम्प्रुभ चेतनाले त भारतले आज बजाइरहेको छ त भन्दाखेरि यो भूगोल बजाएको होइन नि त, उसले त यो देशमा जन्मिएको कारणले होइन नि त, उसले त चेतनालाई विश्वले मानेको हो नि त। हामीसँग त्यो चेत, हामीसँग त्यो कुटनीतिक दक्षता होइन, त्यो त प्रदर्शन भएन नि त, भएन।
अनि चेतना भने के? अनि त छ त्यसको दुर् किन दक्षता मलाई पठाइदिनु न, म त गरेर देखाइदिन्छु। नेपालमा दक्षता छैन भन्ने ठान्नु भएको छ? 101 मान्छे छन्। तर भइदियो के भने जुन मान्छेहरूले विभिन्न तरिकाले राज्य सत्ता आफ्नो हातमा लिएका छन् उनीहरूले त्यस्ता मान्छेलाई किनारा लगाइदिएर यो काम गर्न थाले भएको त्यो छ। त्यस कारण कुरा के हो भने हाम्रो देशमा कमजोरी होला, हामी आन्तरिक रूपमा विवाद गरौँला, त त्यसको अर्थ देशको प्रधानमन्त्री गर्दा देशभित्र एकता छैन, त्यस कारण बाहिर गएर सबै चिज बुझाएर भन्न मिल्छ? मिल्दैन त्यस्तो कुरा गर्नलाई। यो देशभित्रको कुरा हो भने पनि जो व्यक्ति पार्टी चलाउँछन्, जो व्यक्ति सरकार चलाउँछन्, जो व्यक्ति राज्य चलाउँछन्, उनीहरूले देशलाई एकताबद्ध गर्ने उनीहरूको काम हो। गरेन भने तिनीहरूलाई लायक भन्न सकिन्न। र विदेश जाँदाखेरि त नेपालको संविधान, हाम्रो आफ्ना मान्यताहरू, आफ्नो राष्ट्र एउटा सार्वभौम राष्ट्रले अन्तर्राष्ट्रिय कानुन छ, संयुक्त राष्ट्रका हामी सदस्य हौँ, यी सम्पूर्ण कुरामा उसले उभिनै पर्छ। उसले उभिएन भने उसले देशप्रति बेमानी गरेको ठहर्छ र आत्मसमर्पणवादी गरेको ठहर्छ। त्यो कुरा उठाउने हक साँच्चीकै जसको आत्मामा नेपाल छ नि, ती प्रत्येक व्यक्तिलाई छ, उठाउनै पर्छ त्यो कुरा।